अहो भाग्य हो भाग्य नन्दको प्रमोदनको स्व यन्मित्र प्रणव सन्तति गोब्रिजका गोपीहरूले पनि धेरै जन्मको पुण्यले धेरै तपस्ले मात्रै परमात्माको साथमा लीला गर्न पाए भन्ने कुरो शास्त्रको संक्षिप्त प्रमाणहरू। र आज जुन अस्ति हाम्रो पशुपतिनाथ भगवानमा के अनन्त चतुर्दशी भनिन्छ के अरे होइन गुरु, यो पशुपतिमा बत्ती बाल्ने दिनमा मर्जी भएको थियो, बनाउनु भएको थियो। मेरो आफ्नो घर व्यवहारको कारणले गर्दाखेरि आउन सकिनँ। यसमा म क्षमा प्रार्थी छु सबै भक्तको चरण कमलमा प्रणाम गरेर, किनभने उहाँहरूको प्रेमलाई मैले सम्मान गर्न सकिनँ र मैले त्यो पालना गर्न नसकेको भन्नाले मैले क्षमा माग्नुपर्छ। र यसरी मिठो भजन गाइबक्स्यो माताले र हाम्रो तबला वादकले अत्यन्तै अत्यन्तै हल्को स्वरमा, अत्यन्तै हामी बाटा पनि हामी कुरा पनि गर्छौँ, उहाँको यस्तो मिठो स्वरले भजनको तबलाको आवाज सुन्न पाइयो, यसमा आभारी छौँ। र सबै नजिक टाढाबाट पाल्न हुने दिदीबहिनी दाजुभाइ तथा हाम्रो तबला वादक चाहिँ भीमप्रसादजी र सधैँ सबैको चरण कमलमा प्रणाम गर्दै हाम्रो यो जुन एउटा सत्सङ्ग भन्नुपर्छ, यसलाई भजन सहित एउटा कुनै सत्सङ्गको प्रसङ्ग यहाँ एउटा निक्लियो, यसलाई मैले यहाँहरूको लागि एउटा पुष्टि गर्ने मैले एउटा जमर्को गरेको छु। जस्तै गरेर हामीहरूको संसारमा रातको 12 बजे अथवा दिउँसोको 12 बजेलाई कुनै पनि हिँड्ने बेला, कुनै पनि काम गर्ने बेला, सुरुवात गर्ने बेला 12 बजे गर्नु हुँदैन, ठिक्क 12 बज्यो, 12 बजे कुनै पनि कार्य गर्नु हुँदैन, रोक्नुपर्छ भन्ने चलन पनि छ। र यो संसारको एउटा कर्मकाण्डको कुराहरूमा, तर धर्मको प्रसङ्गमा 12 बजेलाई कसरी 12 बजेको प्रसङ्ग, 12 बजेको व्याख्या कसरी गरेको छ भन्नुहुन्छ यदि भने भगवान परमात्मा श्रीकृष्ण परमात्मा संसारमा प्राकट्य हुने समयमा प्रसङ्ग धेरै लामो, थोरै मात्रै म यहाँलाई एउटा सत्सङ्ग पनि र धर्मकोमा के कस्तोबाट धर्म हुन्छ र परमात्मा कसरी प्रादुर्भाव हुनुभएको भन्ने प्रसङ्गमा र श्रावण महिनाको कृष्ण अष्टमी भनिन्छ, श्री कृष्ण जन्माष्टमी भनिन्छ। र परमात्मा संसारमा प्राकट्य हुँदाखेरि पहिला कुरो त हामी कृष्ण जन्माष्टमी भनेर हामीले मनाउँदै आएका छौँ। हामी आफैले त्यसको व्याख्या पनि गर्छौँ, तर हामी आफै बनाउँछौँ। र कृष्ण जन्माष्टमी मनाउने गरेको छ। कृष्णको जन्म हुँदैन, परमात्माको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। जसरी ऋण लाग्ने मान्छेले त आसामी लाउन त सक्दैन, त्यसै गरी कृष्ण परमात्माको के भनिन्छ भने धर्मशास्त्रमा प्राकट्य भनिन्छ। प्राकट्य भन्न चाहिँ हामी जन्म भन्छौँ, तर धर्मशास्त्रले त्यसको शब्द के राखेको छ? प्राकट्य भनेको छ। प्राकट्य भनेको परमात्मा परमधामबाट शक्तिको आधारमा शक्तिले सवारी भएको हो। कुनै पनि माता र पिताको चाहिँ प्रसङ्गबाट माता र पिताको कारणबाट परमात्माको जन्म भएको होइन। र वसुदेव देवकी होइन, यहाँ माताले पनि भगवान हुनुहुन्थ्यो। थोरै 10-15 मिनटको मात्रै म यहाँ एउटा सत्सङ्गमा ल्याएको छु। छोटो कारागारमा हुनुहुन्थ्यो, कंसाले थुनेर राखेको थियो र अनि त्यो कृष्ण जन्माष्टमीको दिन 12 बजेको समयमा वसुदेव र देवकी उहाँको रातको 12 बजे उहाँको एउटा सुकला गर्ने एउटा खाट भनौँ आश्रममा उहाँहरू रातको 12 बजे मस्त निद्रामा हुनुहुन्थ्यो। मस्तमा निद्रामा हुनुहुन्थ्यो र मस्त निद्रामा भएका बेला देवकीको आसनमा एउटा बालक प्राकट्य हुनुभयो। त्यतिखेर प्राकट्य हुँदाखेरि कुनै सुत्केरी व्यथा लागेको पनि होइन, गर्भ बसेको पनि होइन, प्राकट्य हुनुभएको। र त्यो 12 बजे किन 12 बजे प्राकट्य भएको भन्ने कुरामा धर्मशास्त्र, यसमा ज्योतिषशास्त्र जोडिन्छ। जम्मा 28वटा 12 राशि, 12 राशि र 28वटा नक्षत्र हुन्छ। र अहिले 28वटा नक्षत्रमा अहिले संसारभरि 27वटा नक्षत्रको मात्रै यसको कार्यान्वयन हुन्छ। 27वटा नक्षत्रको जति पृथ्वीमा मान्छे जन्मिन्छन् ती 27वटा नक्षत्रभित्र मात्रै मान्छेहरू जन्मिन्छन्। र त्यो रातको 12 बजे, अनि किन 12 बजे त भनिबक्सन्छ यदि भनेदेखि 28वटा नक्षत्र मध्येमा सबभन्दा राम्रो नक्षत्र भनेको अभिजित नक्षत्र हुन्छ। अभिजित नक्षत्र। र त्यो अभिजित नक्षत्र कतिखेरसम्म बस्छ त अभिजित नक्षत्र भनिबक्सन्छ भने 12 बज्नुभन्दा 12 मिनट यता, 12 बज्न 12 मिनट बाँकी छ भनेपछि अभिजित नक्षत्र सुरुवात हुन्छ। र अनि 12 बजेभन्दा पछि 12 मिनट यता 12 मिनट उता 12 मिनट 24 मिनट अभिजित नक्षत्र हुन्छ। र परमात्मा अभिजित नक्षत्र बनाएर परमात्मा संसारमा प्राकट्य हुनुभएको। अब त्यो अभिजित नक्षत्र भनेको न त्यो कृष्ण परमात्मा संसारमा प्राकट्य हुनुभन्दा अगाडि पनि त्यो अभिजित नक्षत्र आएको थिएन र अब कृष्ण परमात्मा संसारमा प्राकट्य भएभन्दा पछि पनि त्यो अभिजित नक्षत्र अब आउँदैन। र 12 बजेको समयमा अभिजित नक्षत्र परेको त्यो दिन, अनि अभिजित नक्षत्र बनाएर परमात्मा संसारमा प्राकट्य भइसकेपछि अनि 24 मिनटभित्र त्यो अभिजित नक्षत्र गयो। त्यो अभिजित नक्षत्र अब संसारमा यो चन्द्र सूर्य पृथ्वी छुन्जेल अब अभिजित नक्षत्र आउँदैन। कृष्ण कन्हैया लालको। अब त्यो नक्षत्र अब पृथ्वीमा कहिले पनि आउँदैन, किनभने परमात्माको लागि चाहिँ त्यो अभिजित नक्षत्र परेको थियो। अब त्यो अभिजित नक्षत्र अब आउँदैन भनेपछि त्यो अभिजित नक्षत्र भनेको नक्षत्रभित्र सबभन्दा उत्कृष्ट नक्षत्र त्यो परमात्मा प्राकट्य हुने नक्षत्र भएको हुनाले अब कुरो कहाँ आयो त भन्नुहुन्छ भने हामीहरू चाहिँ सबैतिर हामीले पनि सबैतिर ठिक्क 12 बज्यो हिँड्नु हुँदैन, ठिक्क 12 बज्यो खानु हुँदैन, ठिक्क 12 बज्यो चाहिँ हामीले गर्नु हुँदैन भन्ने हाम्रो चलन चाहिँ छ। तर ज्योतिष शास्त्रबाट चाहिँ अभिजित नक्षत्रलाई उत्कृष्ट नक्षत्र पारिएको छ। कृष्ण कन्हैयालाको त्यो नक्षत्रमा गरेको काम परमात्मा श्रीकृष्णको काम हुन्छ। श्रीकृष्ण खुसी बन्नुहुन्छ, कृष्ण कृपा हुन्छ। त्यो चाहिँ काम गरेको जे कार्य गरेछ भने त्यो परमात्माको लागि पनि त्यो कार्य हुन्छ। र अब कृष्ण भन्ने चिज 14 लोक ब्राह्मणभित्र कृष्ण भन्ने चिज एउटै हुन्छ। कृष्ण भनेको, कृष्ण भन्ने चाहिँ को हो त भने कृष्ण भन्ने चाहिँ एउटा, कृष्ण भन्ने चाहिँ आत्मा मात्रै हो। कृष्ण भन्ने आत्मा, कृष्ण भन्ने पनि आत्मा हो, आत्मा भनेको नि कृष्ण हो। कृष्ण भनेको आत्मा हो, आत्मा भनेको कृष्ण हो। किन त भनिरहेको छ भने संसारमा जति चिज चाहिँ बनेका चिज ती सबै चिजको आयु छ, ती मृत्यु हुन्छ। भोलि यो पृथ्वीको पनि 100 वर्ष आयुभन्दा छैन। र अहिले जम्मा पृथ्वी जति बन्यो, अहिले त 51 वर्षमा अहिले प्रवेश भएको छ पृथ्वी बनेको, अर्को 51 वर्षमा सुरुवात भएको छ पृथ्वी बनेको। र अनि त्यो कृष्ण भन्ने चिज चाहिँ आत्मा हो, आत्मा भन्ने चिज कृष्ण हो। किन हो त भनिरहेको छ भने आत्मा पनि मर्दैन, कृष्ण पनि मर्दैन। कृष्ण कन्हैया लालको आत्मा पनि मर्दैन, कृष्ण पनि मर्दैन, आउने र जाने हुन्छ।